धनी श्री देवचन्द्रजीको दर्शन दियो, जो है पूर्ण रूप। तारतमको तत्व कयो हृदय बैठे स्वरूप। श्री प्राणनाथ निज मोहलपति श्री मेहराज सुनाम। तेज कुमारी श्याम जुगलको पल पल करूं प्रणाम। तेज कुमारी श्याम जुगलको पल पल करूं प्रणाम। सिंहासनमा विराजमान श्री राजी श्यामाजी पूर्ण ब्रह्म जुगल स्वरूपको जुगल चरणमा चरण कमलमा कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै यस ब्रम्हाङ्गना सत्संग समूहमा सन्ध्याकालीन यस समयमा उपस्थित हामी माझ यस ब्रह्माङ्गनाका संस्थापक महाराजजी घनश्याम प्रियाचार्य महाराजजी उहाँको चरण कमलमा कोटानकोट प्रणाम गर्दै आसामबाट हुनुहुन्छ हाम्रा श्याम शर्मा महाराजजी यहाँ उपस्थित भइसक्नु भएको छ। महाराजजीको चरणमा कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै महाराजजीले आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दै र यस ग्रुपमा उपस्थित हुनुभएका हाम्रा यस मादरी हाट श्रीकृष्ण प्रणामी डुवर्स धर्म सभाका पूर्व अध्यक्ष भाइ कृष्ण प्रसाद लामिछानेज्यू एवं हाम्रा सिक्किमबाट हुनुहुन्छ पुजारी घनश्याम शर्माजी। यसै गरेर आज म देख्दैछु प्रणामी सञ्जालका एडमिन हाम्रा दीपक पाण्डेजी लगायत हाम्रा मादरी हाट बाइजुराज सङ्घको सचिव हाम्रो सुमित्रा शर्मा गजुरेल, सावित्रा भट्टराई, पत्रिका काफ्ले, खिना चम्लागाई, यसै गरेर सबै सबै यस ग्रुपमा जोडिएर आफ्नो सत्सङ्गको लाभ लिनुहुने, सत्सङ्गको लाभ दिलाउँदै आउनुहुने सम्पूर्ण राज्यका प्यारा अङ्गना सुन्दर साथीहरू सबैका चरण कमलमा म कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै आजको यस कार्यक्रमको सञ्चालन गर्न गइरहेको छु र कार्यक्रम सुरु पनि गर्न गइरहेको छु। र सधैँ झैँ हामीले वाणी गायनबाट नै यो कार्यक्रम सुरु गर्ने गरेको छौँ र सम्पूर्ण सुन्दर साथीहरूलाई म विनम्र अनुरोध गर्दछु, सबै सुन्दर साथीहरू आफ्नो यथास्थानमा शान्तिपूर्वक बसिदिनु होला। आफ्नो शिरमा रुमाल राखेर राज्यको स्मरण गर्दै गर्दै हामी अब यो कार्यक्रम सुरु गरौँ भन्दै म मादरी हाटबाट हुनुहुन्छ पत्रिका काफ्ले सखी, उहाँलाई आएर आफ्नो वाणी गायन गरेर कार्यक्रमको सुरुवात गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। पत्रिका काफ्ले सुन्दर साथीलाई प्रणाम।
प्रणाम प्रणाम। सिंहासनमा विराजमान श्री राजी श्यामाजीको जुगल चरणमा अखण्ड प्रेम प्रणाम गर्दै यस ब्रम्हाङ्गना सत्संग समूहमा उपस्थित हुनुहुने महाराजीहरूको चरणमा अखण्ड प्रेम प्रणाम गर्दै र समस्त सुन्दर साथीहरूमा मेरो प्रणाम गर्दै म वाणीको भजन गाउनु गइरहेको छु। भुल त्रुटि भएमा क्षमा चाहन्छु। वारी रे वारी मेरे प्यारे मैं तुम पर वारी, वारी रे वारी मेरे प्यारे मैं तुम पर वारी। टूट टूट कर डारो यातना, टूट टूट कर डारो यातना, ऊपर कुंज बिहारी मैं तुम पर वारी, ऊपर कुंज बिहारी मैं तुम पर वारी। वारी रे वारी मेरे प्यारे मैं तुम पर वारी। सुंदर स्वरूप श्याम श्यामा जी को, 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 फिर फिर जाऊं बलिहारी मैं तुम पर वारी, फिर फिर जाऊं बलिहारी मैं तुम पर वारी। वारी रे वारी मेरे प्यारे मैं तुम पर वारी। इना दो स्वरूप दया करे, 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 ना मुझ पर नजर तुम्हारी मैं तुम पर वारी। मुझ पर नजर तुम्हारी मैं तुम पर वारी। वारी रे वारी मेरे प्यारे मैं तुम पर वारी। इना जहर जिमी से कोई न निकस्या, इना जहर जिमी से कोई न निकस्या, इना जहर जिमी से कोई न निकस्या, जहर जिमी से कोई न निकसा। अमल चढ़ाओ अति भारी मैं तुम रवारी। अमल चढ़ाओ अति भारी मैं तुम पर वारी। वारी रे वारी मेरे प्यारे मैं तुम पर वारी। मुझे देखते सैयल मेरी, मुझे देखते सैयल मेरी, मुझे देखते सैयल मेरी, मुझे देखते सैयल मेरी, कयूं जीत के बीच हारी मैं तुम हरवारी। वारी रे वारी मेरे प्यारे मैं तुम पर वारी। कारी कुमत कुबुकु चल कर, कारी कुमत कुबुकु चल, कारी कुमत कुबुकु चल, कुमत कुबुकु चल, ऐसी कठिन हारी में तुम परवारी। ऐसे कठिन कठोर हूँ नारी में तुम परवारी। आत्मा मेरी निर्मल करके, आत्मा मेरी निर्मल करके, आत्मा मेरी निर्मल करके, आत्मा मेरी निर्मल करके, सहज पार उतारी मैं तुम परवारी। वारी रे वारी मेरे प्यारे मैं तुम परवारी। सुंदर स्वरूप सुभगति उत्तम, सुंदर स्वरूप सुभगति उत्तम, सुंदर स्वरूप सुभगति उत्तम, सुंदर स्वरूप सुभगति उत्तम, मुझ पर कृपा तुम्हारी मैं तुम हरवारी। मुझ पर कृपा तुम्हारी मैं तुम परवारी। कोट बेर ललिता कुर्बानी, कोट बेर ललिता कुर्बानी, कोट बेर ललिता कुर्बानी, कोट बेर ललिता कुर्बानी, मेरे धनी कायम सुखकारी, मेरे धनी कायम सुख पारी। वारी रे वारी मेरे प्यारे मैं तुम परवारी। वारी रे वारी मेरे प्यारे मैं तुम परवारी। सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, प्रणाम।
बोलिए कृष्ण कन्हैया लाल की जय। प्रणाम प्रणाम। अति मिठो वाणी गायन नानीको, यस्तो धेरै राम्रो हुन थाल्यो। धेरै धेरै धन्यवाद छ। राज्यको मेहर यसरी नै भइरहोस्, सधैँ सधैँ यसरी बानी भजन गायन गरेर अगाडि आएर आफ्नो प्रस्तुत राख्न एकदम तयार बस्नु भन्दै भन्दै म आशा राख्दै राख्दै मैले प्रणाम गरेँ। प्रणाम। र आउनुहोस्, अब गुरु वन्दनाको पालो छ र गुरु वन्दना लिएर हाम्रो बेङ्गलोरबाट हुनुहुन्छ एकदम अति आदरणीय सेवाभावी सुन्दर साथ बहिनी पुर्णिमा छेत्री आएर आफ्नो गुरु वन्दना प्रस्तुत गरिदिनु हुन प्रणाम।
प्रणाम। सबैको हृदयमा विराजमान राजी श्यामाजी, साथै ब्रम्हाङ्गना सत्संग समूहमा जोडिनु भएको सबै सुन्दर साथको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै म एउटा गुरु वन्दना गाउनु गइरहेको छु। प्रणाम। भुल त्रुटिमा माफी दिनुहोला। प्रणाम। गुरुदेव तेरे चरणों से हमको न जुदा करना, गुरुदेव तेरे चरणों से हमको न जुदा करना, जब याद तेरी आए मिलने की दया करना, जब याद तेरी आए मिलने की दया करना। गुरुदेव तेरे चरणों से हमको न जुदा करना, जब याद तेरी आए मिलने की दया करना। न मैं तपस्वी ना ज्ञानी, न मैं योगी ना ध्यानी, तुम माता पिता मेरे, मैं हूँ बालक अज्ञानी। गुरुदेव मेरे दोषों को मत ख्याल किया करना, गुरुदेव मेरे दोषों को मत ख्याल किया करना, जब याद तेरी आए मिलने की कृपा करना, जब याद तेरी आए मिलने की कृपा करना। गुरुदेव तेरे चरणों से हमको न जुदा करना, जब याद तेरी आए मिलने की दया करना। मझधार पड़ी नैया नहीं खेवन हार कोई, एक तेरा सहारा है मेरा नहीं सहारा कोई। तू बन के खेवैया मोहे बस पार किया करना, तू बन के खेवैया मोहे बस पार किया करना। जब याद तेरी आए मिलने की कृपा करना। गुरुदेव दया करके हमसे न जब याद तेरी आए, मिलने की कृपा करना। एक द्वार तेरा तज के अब और कहाँ मैं जाऊं, फरियाद मेरी की फरियाद किसे अपनी, रो रो के अर मैं सुनाऊं। आवाज मेरी सुन के पहचान लिया करना। गुरुको
भाव विभोर हुनुभयो, भाव विभोर हुनुभयो,
प्रथम गुरु नै मान्छेको आमा बाबा हो।
भाव विभोर हुनुभयो।
मैले दुइटैलाई हराएको छु।
अनि यो मामाले गाउनुहुन्थ्यो, मामाले यो गाउनुहुन्थ्यो बहिनीलाई। अब ला अब मनमा गाउँदाखेरि मामाको याद, गुरुको याद आयो। मामाले यही भजन साह्रै मिठो स्वरमा गाउनुहुन्थ्यो
सर्वप्रथम गुरु आमा हो, दूसरा गुरु बाउ हुन्। मैले दुइटै गुरुलाई हराएको छु।
प्रणाम
र उहाँ भावुक भएर बहिनीले गाएर बडा मिठो स्वरमा।
धन्यवाद। बहिनी यति साह्रो भावुक हुँदै गुरु वन्दना गाउनुभयो, अतीतलाई याद गर्दै राज्य परमात्मालाई याद गर्नुपर्छ बहिनी। अगाडि यस्तो अतीतको याद हामीले हुँदैन।
हो नि, हो, हुँदैन।
बाबाको सबैभन्दा प्यारो भजन थियो यो भजन, गाइबस्नुहुन्थ्यो बाबाले।
हजुर, मामालाई सम्झिँदा त हामी पनि भावुक हुन्छौँ। मामाको त्यस्तो then थियो यो मादरी हाटमा। हामी कोही सुन्दर साथीले पनि उहाँलाई भुल्न सक्दैनौँ।
हो नि, हो नि,
मामाको आत्मा त परमात्माको घरमा पुगिसकेको छ, मिलिसक्नु भएको छ।
सक्दिनँ सक्दिनँ, हो नि, हो नि, हो
हामी सबै नै याद गर्छौँ। उहाँलाई याद गर्दा हामीलाई पनि अलिक सहन गाह्रै हुन्छ, तर के गर्नु, यो हाम्रो आफ्नो यह लीला सकेर हामी सबैले जानुपर्छ। त्यही लागि हामीले अतीतलाई भन्दा अगाडि परमात्मा सम्झेर हामीले यो मनलाई बुझाएर हामीले बस्नुपर्दछ यस संसारमा।
हो नि,
र बहिनी भावुक हुनु पनि स्वाभाविक हो, किनभने टाढा हुनुहुन्छ बेला बेला त अब त्यस्तो लाग्दो पनि होला, तर पनि आफ्नो मनलाई बुझाउनु
अब बाबाको
हो नि, हो नि।
जतिखेर आफ्नो मनमा
तिथि पनि आउँदैछ, बाबाको याद त हर दिन आउँछै आउँछ आमा बाबाको।
हजुर दर्द आउँछ त्यतिखेर हजुर राज्यलाई एकदम सम्झिनुपर्छ बहिनी, एकदम राज्यलाई सम्झिनुपर्छ। आफूलाई दह्रो बनाएर परमात्मामा सबै निछावर गरिदिनुपर्छ। भन्दै भन्दै म धेरै बहिनीमा धेरै धेरै धन्यवाद। यसरी हृदयमा राज्यको परमात्माको बास होस्, बास भएकै छ र नै यस्तो भावुकता आउँछ भजनहरू गाउँदा।
हो नि, हो
राज्यको मेहेर भइ नै रहोस् भन्दै भन्दै मैले प्रणाम गर्न चाहेँ। सधैँ यसरी उपस्थिति राखिदिनु होला। प्रणाम प्रणाम।
प्रणाम। गल्ती क्षमा माफी चाहन्छु।
होइन, के को गल्ती हो? एउटा दुःख लाग्यो बहिनीलाई मामाप्रति, त्यस्तो त हुन्छ नि।
गल्ती भएको होइन, यस्तो हुन्छ बेलामा, तर पनि अब भरिसके आफ्नो मनलाई राज्यपट्टि डोर्याउनुपर्छ, कन्ट्रोल गरेर। त्यो नै आफ्नो सबैभन्दा ठुलो जित हुन्छ। यस संसारमा आएर हामीले लानु केही नै छैन, परमात्मा सिवाय हामीले पाउनु केही छैन। यस्तै हो, मायाको जालमा परेको छौँ। बेला बेला त भुलिन्छौँ हामी होइन, तर पनि फेरि झट्ट सम्झेर हामीले परमात्मापट्टि मन लगायौँ भने हामीले सहन शक्ति हामीलाई परमात्माले दिनुहुन्छ भन्दै भन्दै मैले बहिनीलाई प्रणाम गरेँ। आउनुहोस् अब भजन गाउने सुन्दर साथीको उपस्थिति पनि मैले देखेको छुइनँ र हामी प्रवचनपछि भजन गाउनेछौँ। र आज हामी माझ चितवनबाट राजेन्द्र शर्मा बजगाई उहाँ प्रचारक हुनुहुन्छ पण्डितजी, उहाँ उपस्थित यहाँ हुनुभएको छ र उहाँलाई पनि आफ्नो यथास्थानमा म आसन ग्रहण गर्न अनुरोध गर्दै गर्दै आएर आफ्नो दुई शब्द हामी माझ राखिदिनु होला प्रवचन राज्यको बानी भनेर मैले उहाँलाई अनुरोध गरेँ र आफ्नो दुई शब्द आएर राखिदिनु होला। प्रणाम प्रणाम। त्यसपछि हामी फेरि अरू कार्यक्रमपट्टि जानेछौँ।
काकी प्रणाम। आवाज सुनिएको छ?
हजुर, आवाज सुनेको छ, भिडियो पनि खोल्न पाए, दर्शन पाए राम्रो।
होइन काकी, मेरो नेट कमजोरी छ, त्यसले गर्दा म क्षमा चाहन्छु र आज म दुई शब्द मात्रै राख्छु, छोटो समय यहाँले चलाउनु होला। श्री कृष्ण कन्हैया की जय, श्री प्यारे की सदगुरु जय जय, तीनों पुरी धाम की जय, समस्त गुरुवर्ग की जय, समस्त सुन्दर साथ की जय। बंधु सदगुरु चरण को करो धनी सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण देवचंद्र जी नाम। अनाथ निज मूलपति श्री राज सुनाम, तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। साक्षात श्री राज श्यामाजी र यस ब्रह्माङ्गना सत्संग समूहको प्रमुख संरक्षक घनश्याम आचार्यजी महाराजजी र हाम्रो यस ब्रम्हाङ्गना सत्संग समूहमा उपस्थित भए राज्यका बाणीहरू बस्दै आउनुहुने महाराजजी श्याम शर्मा महाराजजी आसामदेखि हुनुहुन्छ, उहाँलाई म गर्न श्यामाजी अङ्गको सुन्दर साथीको सम्पूर्ण सुन्दर साथी उपस्थित सुन्दर साथीहरूको चरण कमलमा नमन मन वन्दन प्रणाम गर्दै गर्दै आज म धेरै समयमा बीचमा उपस्थित भएको छु। न कि एक महिना व्यापी वितक कथा सम्पूर्ण भई अब हामी आफ्नो यस ब्रम्हाङ्गना सत्संग समूहलाई अखण्ड रूपमा सञ्चालन गर्दै आउनुहुने भनेर महाराजजीले भन्नुभएकोलाई नि म दोहोऱ्याउँछु। उहाँहरूले राम्रोसँग यो कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ र म हरूलाई एउटा सानो कुरा अनुरोध के चाहन्छु, हामी एक महिना व्यापी कथा आफ्नै कथा सुनेर धाम ब्रज जागनी ब्रह्माण्डमा आएर हामीको आसन वासन अनुशासनमा हामी कति छौँ भन्ने कुरा आफैले आफैलाई मूल्याङ्कन गर्ने अवसर हामीले यो एक महिनाव्यापी हामी पूर्ण निजानन्द स्पर्धा अन्तर्गतका धर्मप्रेमी धर्मगी सुन्दरसाथीहरूले सुन्दै हुनुभयो। र यो किन वर्षै यो यसलाई दोहोऱ्याइन्छ भन्दा हामी गृहस्थलाई परमात्मा रूपी जुन हाम्रो परमधामको चेतावनी, यो चेतावनीबाट आफ्नो ध्यान अन्त लाग्छ कि भनेर म शिष्यहरूलाई जगाउनको लागि सद्गुरु भयो सुन्दर भाइ भएर इन्द्रावती सखीको रूपमा सिरदार सखी मीरा ठाकुर वनबाट श्री प्राणनाथजीको जुन आगमन भयो, 313 आत्माहरूको जागृति भयो। यसै बिचमा हामी 313बाट 14 हुँदै हुँदै अहिले हामी भन्छौँ कि हामी 313बाट हामी लाखौँ रूपमा हामी सुन्दर साथका छौँ। र यति मात्रै सुन्दर साथीहरूको बिचमा भन्न चाहन्छु कि हाम्रो स्वरूप साहेब, वितक साहेब, विराट चर्चनी, पूजा इत्यादि हाम्रा बढी वृद्धका चौपाई छन्। हाम्रो बीचमा शास्त्र श्रवण जो भागवत भनेर भागवतलाई अगाडि दिनुभएको र यस बीचमा हाम्रा गुरुवर्गहरूबाट र हाम्रा अन्तर्मुखी जो भित्री आँखा खुलेका सुन्दर साथहरूले जगाउँदै आउनुभएको जुन प्राणाको बाणीलाई जागो जगाओ जुगत सो छोडो निद विकार पहचान कराऊं पिउँसो सफल गरौँ अवतार जीले भन्नुभएको छ। आफ्नो अवतार, आफ्नो यो जीवनलाई कसरी कुन आसनमा बसेर कथा सुन्न पर्दो रहेछ भन्ने कुरा 14 वर्षसम्म निष्ठाबन्ध भएर सद्गुरुले एकै ठाउँमा बसेर एउटै आसनमा बसेर कथा सुन्नुभयो र 16 अक्षर निजधामको प्राप्ति गर्नुभयो। त्यसरी नै हामीले 1 महिना 32 दिन हामीले कथा सुन्छौँ, तर हामी 32 दिनै एउटै आसनमा बसेर कथा सुन्छौँ कि सुन्दैनौँ? हामीहरू वितकमा संलग्न हुन्छौँ कि हुँदैनौँ? त्यो आफ्नो व्यस्तताले अहिलेको यो नयाँ जमानामा लाइभ गरेर जुन यो नेटवर्किङले गर्दा घरमा बसी बसी पनि सुन्न वितक चर्चालाई निरन्तरता दिनलाई हामीले पायौँ। तिलक रत्न पण्डितजीले हामीलाई यस्तो सरल भाषामा वितक हामीलाई सुनाउनु भयो। हुन त म पनि मेरो आफ्नो यो कहिले लाइन जान्छ कहिले के हुन्छ र म सबै दिन त उपस्थित हुन पाइनँ, रहे पनि यहाँ उपस्थित हुने सुन्दर साथीहरूले एकजनाले सुनेको छ भने आएको छैन भने भोलिपल्ट उहाँसँग अर्चाको रूपमा चर्चालाई अर्चाको लिएर कथा स्मरण गरेको महसुस गरेको छु। र आज अनायास हामी कसरी परमात्मामा पुग्छौँ, परमात्माको चितौनीमा पुग्छौँ, परमात्माको ध्यानमा पुग्छौँ। सद्गुरुले पनि ध्यानमा बसेर घुँघरीको प्रसाद हातमा जब प्राप्त गर्नुभएको थियो, त्यसरी नै हामी सबैले नै प्राप्त गर्नुपर्छ। र अन्तिम दिनमा जन्माष्टमी र जन्माष्टमी भोलिपल्ट दधि उत्सवको बेला धुमधामको साथमा नन्द बाबाले गर्नुभएको उत्सव हाम्रो 18 मेलामा पर्दछ। र म यति भन्न चाहन्छु, त्यो भनेर हामीले तोकिएको हुन्छ। आज मैले थोरै रूप मात्र व्यक्त गर्दै आएको छु। र जुन बेलामा बिहारीजीले एउटा उत्सव मनाउने, पिताजीको वार्षिक उत्सव मनाउने र बढी रोसैको कार्यक्रम गर्ने भनेर साथीहरूलाई भन्दा अब हामीले त्यहाँ दुध ल्याउनुको सट्टा एउटा गाल आउने त हो नि, कसले देख्छ, म पानी लिएर हालिदिन्छु भनेर यो सबैको मनमा एक दिलीको रूपमा असफल पानी सबै बिहान उज्यालो भएपछि हेर्दा सबै पानी भएको महसुस गरे र त्यो कार्यक्रम सफल हुन कार्यक्रम पर्नु अन्य कुराहरूलाई अनगिन्ती घटनाहरूलाई हामीले सुन्दै आइरहेको यो वितकलाई हामीले कसरी लियौँ र हामीले अब 328औं वितकमा पुग्दा हामी कुन अवस्थामा पुग्ने र वितकलाई हामीले कसरी अब यो एक वर्ष 365 दिनमा 32 दिन त हाम्रो वितक कथा हुन्छ, अरू दिन त हामी गृहस्थमा हुन्छौँ। साधु सन्तहरू मन्दिरमा प्रचारमा प्रचारकहरू सुन्दर साथीहरू राजी राजी पिया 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 भन्दै भन्दै आफ्नो व्यतीत गर्दै आउनु। र मलाई लाग्छ जुन सद्गुरुको वार्षिकीमा कार्यक्रम गर्न नपाउँदा त्यो भएको पीडा, प्राणनाथजीलाई परेको पीडा हामी सबैलाई पर्नुपर्छ। र दधि उत्सवमा हामी सबै भोलिपल्ट सतगुरुले गर्नुभएको तपस्या, ध्यान, समाधि, त्याग, यी सबै कुराहरूले कति परिवर्तन ल्याउँछ त हामीमा। म बार बार भन्दै गरेको दुईटा चिजलाई ग्रन्थहरूले त्यही चिजलाई नै इस्लामहरूले पनि त्यसैलाई अङ्कित गरेको छ, बाइबलले पनि त्यसैलाई अङ्कित गरेको छ र त्रिपिटकमा पनि त्यसैलाई अङ्कित गरेको छ र प्राणनाथजीले पनि त्यसैलाई अङ्कित गर्नुभएको छ। त्यो के हो त भन्दा मैले बार बार भन्दाखेरि के हुन्छ भन्दा स्मरण हुन्छ।
नेटले डिस्टर्ब दियो, बुझेकै छैन।
काकी हजुर
अलिक
सुनिएको छ काकी अहिले? त्यसले गर्दा म के भन्नु भने यति वितकको दही उत्सवको विषयमा थोरै मात्रै कुरा के राख्न चाहन्छु भने मिठो हुन्छ, तर सबै सुन्दरजीहरूले त्यो नन्द बाबाको घरमा जसरी दही मखनहरूको एउटा भण्डार भएको थियो, राज्यको नन्द घर आनन्द भयो जय कन्हैया लाल की भनेर जुन अवस्थामा स्मरण गर्दै गर्दै हामी सबैले नै त्यो दधि उत्सव नतोकिकन सबैले नै मनाउनु पर्छ होला कि जस्तो मलाई लाग्छ। महाराजीहरू के भन्नुहुन्छ? तर यो तोकेर फलानु फलानुले गर्नुभन्दा हामी सम्पूर्ण सुन्दर साथीहरूले दधि उत्सव चाहिँ एक रूपमा हाम्रो मेला हो, यो सम्पूर्ण 18 मेलै हाम्रो मेला हो भनेर गर्नुपर्ने हो। त्यही माथि पनि राज्यको अवतरण भएको जुन दधि उत्सवलाई मैले अङ्कित गर्दै दधि उत्सव चाहिँ हामी सबैले नामै दधि उत्सव, दुध उत्सव छैन, किनभने दुध विचलन हुन्छ र दही जमेको हुन्छ, एक ढिक्का हुन्छ। त्यस कारणले गर्दा हामी सुन्दर साथहरू एक ढिक्का हुनुपर्छ। सुन्दर साथहरूमा विचलन आउनु हुँदैन, धर्मको विषयमा हामी कहिले पनि विचलन हुनु हुँदैन भनेर त्यसले गर्दा मैले यति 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 भन्दै भन्दै आज मेरो नेटको डिस्टर्बले गर्दा फेरि म अर्को दिनमा चाहिँ यहाँको बिचमा राज्यको बाणीलाई लिएर फेरि पनि म आउनेछु भन्दै भन्दै आजको मेरो यो दुई शब्द बाणीका चर्चालाई म यही विराम बाणीको चौपाई दोहोऱ्याएर म यो विराम चाहन्छु। अरस तुम्हारा मेरा दिल है तुमाई करो आराम, सेजा बिसाऊं रुच रुच के यही तुम्हारा विश्राम, यही तुम्हारा विश्राम। श्री कृष्ण कन्हैयालाल की जय, श्री सदगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, तीनों पुरी धाम की जय, समस्त सुंदर साथ की जय, प्रणाम।
प्रणाम।
प्रणाम। प्रणाम सुन्दर साथजी, प्रणाम।
प्रणाम प्रणाम, कोटि कोटि प्रणाम। धेरै धेरै धन्यवाद बाबु राजेन्द्र प्रसाद बजगाई पण्डितजीलाई र हामी माझ धेरै बहुमूल्य कुरा राख्नुभयो।
आज त ढिलो भएछ।
हामीले कसरी हाम्रो धर्ममा हाम्रो एकता रहेर हामी सुन्दर साझीमा एकता रहेर बस्नुपर्छ भन्ने भाव यहाँ दर्शाउँदै हामी माझ राखिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। नेटको असुविधा हुँदै पनि अहिलेसम्म उहाँले हामीलाई राज्यको वाणी वचनहरू सुनाइरहनु भएको थियो र धेरै धन्यवाद दिँदै म कोटि कोटि प्रणाम गर्न चाहन्छु। प्रणाम। र आउनुहोस्, अब आज भजन गाउने सुन्दर साथजी पनि अलिकति ढिलो पनि आएको हुँदा र प्रवचन मैले फेरि यहाँ हाम्रो पण्डितजीलाई दुई शब्द राख्नलाई मैले अनुरोध गरेँ। त्यसले गर्दाखेरि हाम्रो समय अलिकति पर गयो र म प्रवचनकै लागि हुनुहुन्छ हामी माझ मादिरी हाटबाट कृष्ण प्रसाद लामिछानेज्यू, उहाँलाई आएर आफ्नो दुई शब्द प्रवचन राखिदिन हुन अनुरोध गर्दछु। त्यसपछि हामी महाराजीबाट आशीर्वचन सुन्नेछौँ र आजको भजन गाउने सुन्दर साथीलाई म भोलिको लागि भजन लिएर बेलामा उपस्थित भइदिन अनुरोध गर्दै गर्दै हामी कृष्ण प्रसाद लामिछानेजी सुन्दर साथीबाट प्रवचन सुन्नु। प्रणाम।
प्रणाम।
प्रणाम सुन्दर साथजी, प्रणाम प्रणाम।
प्रणाम।
प्रणाम। बोले श्री प्राणनाथ प्यारे की जय। पूर्ण ब्रह्म परमात्मा अखण्ड अविनाशी चर अचर जगत साथै हामी सबका आत्माका मालिक तिनै दिव्य परमधाममा विराजमान राजी श्यामाजी जुगल स्वरूपको चरण कमलमा सत सत नमन गर्दै आज यस ब्रम्हाङ्गना सत्संग समूहमा रात्रिकालीनको समयमा उपस्थित हुनुहुने हाम्रा परम आदरणीय परम सम्माननीय धर्म प्रचारक श्यामजी महाराज जी आसामबाट तेजपुरबाट हाम्रो आफ्नै पर्नुहुन्छ, उहाँको चरणमा प्रणाम गर्छु। साथै हामीलाई यसरी जुन ब्रम्हाङ्गना सत्संग सुचारू रूपले सञ्चालन गर्दै आउनुहुने परम आदरणीय परम सम्माननीय हाम्रो भाउजू दिवस श्री कृष्ण प्रणामी धर्म सभाका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालिका, साथै हाम्रो सिक्किमबाट घनश्यामजी महाराज, अहिले भर्खरै हामीलाई धार्मिक दुई शब्द श्रवण गराउनुहुने राजन स्वामीजी लगायत सम्पूर्ण हाम्रा बेङ्गलोरबाट आदरणीय ज्वाइँ सन्तोष छेत्रीज्यू, उहाँ पनि धर्मप्रतिको साह्रै नै चाहना गर्ने, यो आत्मा मोक्ष गराउनु पर्छ नि भन्ने भाव लिएर अगाडि बढ्नुहुने बहिनी ज्वाइँ, सम्पूर्ण नेपालबाट हाम्रो शुक्रा पोखरेलज्यू महाराज, अनि अरू अरू धेरै नामहरू त छन्, अब लिइरहनु पनि समझ यहाँ मसँग त अलिकति मात्रै आउँछ, सबैको नाम लिन मन लाग्छ मलाई त। जति पनि उपस्थित यहाँ हुनुभएको छ, हामी एउटै घरमा जाने अनि अलिकति ढिलो हुँदा केही हुँदैन, नाम चाहिँ लिनु पर्यो आज भनेको मेरो 5जना मात्रै देखिन्छ यहाँनिर। अनि सबै जति पनि उपस्थित हुनुभएको हुनुहुन्छ उहाँहरू ब्रह्माङ्गना।
भिडियो खोलिदिनु भएको भए राम्रो हुन्थ्यो।
अनि
आज लाइभ पनि भइरहेको छ जस्तो लाग्दैछ मलाई।
हजुर, भिडियो त मेरो त भिडियो आइरहेछ नि भाउजू, अनि सम्पूर्ण अरू सबै सुन्दर साथको भिडियो भए त दुई शब्द भन्न पनि मजा आउने थियो।
आइरहेछ। अरू सबै सुन्दर।
अनि अब जानी नजानी पनि यसो अलिअलि पण्डितजी हुनुहुन्छ, उहाँले भुल भएको ठाउँमा उहाँले यसरी उम्लाले यसो देखाइदिनु भयो भने पनि त्यहाँ भुल रहेछ भन्ने जान्दछौँ हामी। अनि सम्पूर्ण सुन्दर साथी गुरुजनमा मेरो हामी दुईको करबद्ध प्रेम प्रणाम टक्राउँछु, प्रणाम। र सबैभन्दा पहिला चाहिँ के भन्दाखेरि एउटा वन्दना म गाउँछु। बन्दो सतगुरु के चरण भवजल तारन पार, विनाश सुख कर्ण भव प्रहारणहार, कुमति विनाश सुख कर्ण गर्भ प्रहारणहार। सद्गुरु धनी श्री देवचन्द्रजी महाप्रभुको हामी ऋणी छौँ जस्तो लाग्छ मलाई चाहिँ। उहाँले यस संसार, यस जगतबाट हाम्रो यो पञ्चभौतिक शरीरमा भित्र रहेको जुन आत्मतत्व छ, त्यो आत्मतत्वलाई सधैँ सधैँका लागि यस वसुन्धरा पृथ्वीबाट सधैँ सधैँको लागि मोक्ष गराउने मूल महामन्त्र अनि समेटेर लिएर जाने हामीलाई सद्गुरु धनी श्री देवचन्द्रजी महाराजले यो काम गरिदिनु भएकोमा हामी सद्गुरुको अपार ऋणी छौँ। यसरी भन्नुहुन्छ महामती श्री प्राणनाथजी कि म सद्गुरुको यति ऋणी छु, मैले सद्गुरुको ऋण तिर्नका लागि मैले सम्पूर्ण उहाँले जति पनि मलाई वाणीको रूपमा दिनुभएको छ, म जनमानसको घर घरमा गएर आत्मकल्याण हेतु यो प्रचार प्रसार मैले गर्न सकेँ भने मात्र मैले गुरुको ऋण तिर्न सक्छु भनेर चाहिँ महामती श्री प्राणनाथजी त्यसरी भन्नुहुन्छ। भन्नको तात्पर्य हामी पनि महामती श्री प्राणनाथजीको अनुयायी हौँ, हामी पनि धर्म अवलम्बी, निजानन्द सम्प्रदायको धर्म अवलम्बी हौँ। उहाँकै चरण शरणमै हामीहरू यसरी सधैँभरि आराधना गरिरहेका छौँ। यहाँ पहिलो सर्वप्रथम त दुई शब्दको क्रममा अब अलिकति अब म केही जान्दिनँ, नजाने तापनि जानी नजानी पनि अब यो सिकाएको हुँदैन, हलो जोत्नुलाई पहिला सिकाउँछ नि बर, त्यसरी घरि तल घरि माथि हुँदै हुँदै सबै घुमाउँछ है। म घुमाउनु चाहिँ तलदेखि माथिसम्म कहाँ कहाँ पुगिन्छ अब हजुरहरूले ख्याल गर्नु होला। अब तलदेखि माथि भन्नाले तल हजुर
घुम्नु पाए झन् मजा।
आदि तल शेष शाही नारायणदेखि लिएर अनि अखण्ड दिव्य परमधामदेखि ब्रजराज पनि कहाँ कहाँ घुमाउँछु नि, अब नौतनपुरीदेखि लिएर अब कुद्नु पर्छ नि त्यसरी नि। अब आफूलाई अब आएको जति त अब सबै भन्न मन लाग्यो नि त। अनि र के भन्नुहुन्छ, निजानन्द स्वामी निजानन्द सम्प्रदायका आदि धर्म आद्य धर्माचार्य निजानन्द सतगुरु धनी श्री देवचन्द्रजी महाप्रभुको प्रागट्य के रहेछ भन्दा धर्मनिष्ठा माता पिता कुँवरबाई अनि पिता केशव कुँवरबाई, माता धनबाई होइन, पिता चाहिँ माता महतु मेहता पिता, कुँवरबाई माता र मारवाड देशमा उमरकोट गाउँमा विक्रम सम्मत 1638मा उहाँको जन्म, यो हामीलाई थाहा भएकै हो। अनि सन् चाहिँ हजुरको 1581 रहेछ, आश्विन शुक्ल चतुर्दशीको दिन भएको थियो। अनि उहाँलाई चाहिँ पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराजीको श्री महाराजी राजी महाराजीले अनि श्यामाजी महारानीलाई नै पठाउनु भयो। अस्ति पनि मैले यो कुराहरू भने, श्यामाजी महारानीलाई सुन्दरबाई सखीको आत्मामा सुन्दरबाई सखीको जुन चाहिँ एउटा आवेश शक्ति चाहिँ सुन्दरबाई सखीको एउटा हृदयमा पञ्चभौतिक शरीरमा आएर बसेको हुँदाखेरि त्यो पनि कहाँ भन्दाखेरि जुन चाहिँ मारवाड देशको उमरकोट गाउँमा अनि वैष्णव परिवारमा अनि ब्राह्मण कुलमा यसरी कायस्थ वंशमा यसरी जन्म लिनुभयो। र त्यसरी हुँदै हुँदै जब उहाँ भयो 11 वर्षको हुनुभयो तब उहाँलाई पनि राज्य परमात्माको आवेश शक्तिहरू यसरी आउन थाल्यो, याद हुन थाल्यो। र जब उहाँ के भन्नुहुन्छ भन्दाखेरि जब भयो वर्ष 11मा तब मन उपजे विचार, मैं कौन कहाँ थे आया कहाँ है मेरा भरतार। यस्तो खालको उहाँलाई पनि एउटा विचारहरू आउन थाल्यो। तब खोज्दै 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 जानुभयो, जाँदा जाँदा उहाँले दर्शनहरू पाउनुभयो, जुन मरुभूमिको दर्शनहरू पाउनुभयो। त्यसरी अघि बढ्दै बढ्दै गए, धेरै धर्म अवलम्बीहरू, ऋषि महर्षि साधु सन्तहरूसँग पनि यसरी उहाँको कच्छ देशमा अब दर्शनहरू भए।
र पनि उहाँलाई चित्त बुझेन। जब चित्त नबुझेपछि उहाँहरूको जुन आत्माहरू यस क्षर नश्वर जगतमै अल्झेको रहेछ, अब म यसले पनि मलाई अलिकति चित्त नबुझेको हुँदा उहाँ फेरि अगाडि बढेर जानुभयो। जाँदा जाँदा हरिदासजी महाराजजीकोमा पुग्नुभयो। हरिदासजी महाराजजीकोमा पुगेपछि हरिदास महाराजजीलाई पनि त्यो थाहा भयो कि बालमुकुन्दजीको माध्यमबाट कि उहाँलाई चाहिँ यस्तो शक्ति रहेछ, मदेखि पनि माथिको हुनुहुन्छ उहाँ चाहिँ, र उहाँलाई पूजा गर्न चाहिँ मेरो मूर्तिहरू नदेऊ भनेर यसरी उहाँले पनि उहाँलाई आभास गराइदिनु भयो। पछाडि हरिदासजीले पनि चेलालाई ढोग्नु पुग्नुभयो। यस्तो खालको महानहरू आत्मा हुँदै हुँदै ब्रजको पनि दर्शन भयो र नौतनपुरीमा 14 वर्ष श्रीमद् भागवत महापुराण सुन्नुभयो उहाँले। अनि 14 वर्ष श्रीमद् भागवत महापुराण जब सुनिसकेपछि उहाँलाई परमात्माको दर्शन भयो, पूर्ण ब्रह्म परमात्माको दर्शन भएछ। र दर्शन भए पश्चात उहाँलाई सम्पूर्ण याद पनि भयो। सम्पूर्ण याद भएर अनि उहाँले अब हजुर कहाँ बस्नुहुन्छ भन्दाखेरि उहाँलाई के भन्नुहुन्छ भन्दा म तिम्रै हृदयमा बस्छु। म अब भन्ने बित्तिकै उहाँ हृदयमा बस्ने बित्तिकै सम्पूर्ण लोकहरू उहाँले देख्नुभयो। त्यसरी नै 14 लोक देख्नुभयो उहाँले, अष्टावरण देख्नुभयो, हुँदै हुँदै गएर क्षर पुरुष क्षर ब्रह्माण्ड पनि देख्नुभयो, अक्षरको पनि सबै देखेर त्यहाँबाट अक्षरातीत पूर्ण ब्रह्म परमात्मा परम धामको पनि झलझली देखे पश्चात नै उहाँ गएर त्यहाँबाट अनि हामी हाम्रो समक्षमा त्यसरी राख्नुभयो। त्यही भएर यी कथाहरू सुनाउँदाखेरि महामती श्री प्राणनाथजीले पनि भन्नुहुन्थ्यो, तपाईँ चाहिँ देख्नुहुन्छ झलझली, हजुरले चाहिँ देख्नुहुन्छ, अनि मैले चाहिँ किन देख्दिनँ? हजुरले चाहिँ सबै देख्नुभयो भने जमुनाजी, सात घाटहरू, कुञ्ज निकुञ्ज वनहरू, यसै मानिक पहाड, पुखराज पहाड, छोटीराङ, बडेराङ, अक्षरधाम सबै बताउनुहुन्छ, तर म यत्रो उयो गरिराखेको छु, मैले चाहिँ किन देख्दिनँ भन्ने खालको भावना चाहिँ महामती श्री प्राणनाथजीलाई आयो। अनि महामती श्री प्राणनाथजीले त्यसो भन्दाखेरि के भन्नुहुन्छ सद्गुरु भन्दाखेरि, जब म यहाँबाट यो जुन म बसेको ठाउँबाट म उठ्छु अनि मात्रै तिमीले यो देख्नेछौ भन्ने खालको त्यस्तो खालको अरू अरू धेरै कुराहरू है, मैले सर्टकटमा भन्दै गएको थिएँ। र श्रीकृष्ण परमात्मा को यस्तो खालको अनि आवेश शक्तिहरू त्यसरी आयो पूर्ण ब्रह्म परमात्माको। श्यामाजी महारानी साथै श्रीकृष्ण परमात्मा अनि त्यहाँ प्राणनाथजीको हृदयमा आएपछि प्राणनाथजीले बाणी अवतरित हुन थाले, धमाधम बाणीहरू अवतरित हुन थाले र श्रीकृष्ण परमात्माले नै साक्षात दर्शन दिनुभएको। कसले भन्दाखेरि दुई भुजम मुरली हस्तम किशोरङ्गम गोपभूषणम स्वच्छमयम पार ब्रह्म परिपूर्ण मन्त्रभाम ब्रह्मा विष्णु रुद्र स्तुतम मुनिगणैर्नुतम निर्लिप्त साक्षी रूपम च निर्गुण प्रकृति परम भनेर यसरी बताइदिनु भयो। हुन त गोलोकी श्रीकृष्णको कुराहरू बताइएको छ, तर अन्तरात्माबाट हामीले पनि हेर्दाखेरि के छ भन्दाखेरि दुई भुजम दुई हातवाला, दुई भुज मुरली हस्तम मुरली हातमा लिनुभएको, गोपभूषणम ग्वाला भेषमा श्रीकृष्ण ग्वाला भेषमा हुनुहुन्थ्यो, गोपभूषण स्वच्छमा स्वच्छ हुनुहुन्थ्यो उहाँ पूर्ण ब्रह्म परमात्मा सत्यचित्त आनन्द अनन्त साकार प्रेम जीवन सुन्दर यस्तो परमधामको गुण भएको श्रीकृष्ण परमात्मामा कसरी चाहिँ अनि यत्र यत्र धन सम्पत्तिहरू भएका कौरवहरूलाई छोडेर केही नभएका पाण्डवहरूप्रति पछि लागेर पनि उहाँ जता जता बस्नुहुन्छ त्यतै त्यतै नै जित्नुहुन्छ। धेरै धेरै सम्पत्ति वालाहरू रुपियाँ पैसा वालाहरूलाई चुने एकदम उयो गर्नलाई, तर अर्जुनले चुने श्रीकृष्णलाई कसरी चुने भन्दाखेरि मेरो साथमा हजुर बस्नुहोस् भनेर, म पनि तिमीहरूकै साथमा बस्छु भन्नुभयो। त्यही कारणले अनि दुई भुजा मुरली हस्तम किशोरङ्गम गोपभूषणम स्वच्छमयम पार ब्रह्म परिपूर्ण मन्त्रभाम सप्तकोटि महामन्त्रबाट पनि उच्च उहाँ हुनुहुन्छ। ब्रह्मा विष्णु रुद्र स्तुतम यी त्रिदेवहरूले पनि स्तुति गर्नुभएको छ। ब्रह्माजीले त झन् साह्रै कसरी स्तुति गर्नुभयो भने अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम य मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम भनेर यसरी बताइदिनु भयो शास्त्रले पनि। कति भाग्यशाली नन्द गोपहरू, मैले त सिँगाने भनेर छोडेको थिएँ, हे त्यस्तो सिँगाने पनि यस्तो हुन्छन् र भगवान हुन्छन् भनेर मैले उहाँको गाई बाछाहरू, उहाँ गोप गोपीहरूलाई सबैलाई मैले लुकाएको थिएँ। भरे कुदेर आएर तल हेर्दा तल पनि उस्तै छन्, माथि भित्र पनि माथि पनि उस्तै छन्। कुद्दा कुद्दा हैरान भए। लास्टमा गएर उहाँले के गर्नुभयो भने पश्चाताप भयो। अनि भृगुलाई भन्नुभयो, षष्ठी वर्ष सहस्रानी, षष्ठी वर्ष सहस्रानी तप्तम मया तप पुरा नन्द गोप ब्रजौ स्त्री नाम पाद रेणव उपलब्ध है भनेर यसरी बताइदिनु भयो। मैले 60,000 वर्षसम्म तपस्या गरेँ भृगु, तर मैले यो श्रीकृष्ण परमात्माको दर्शन मैले पाउन सकिनँ भनेर चाहिँ यसरी बताइदिनु भयो। र यसरी श्रीकृष्ण परमात्माको महिमा अपरम्पार भएको हुँदा र यसमा के भन्नुहुन्छ, मैले अघि अधुरो छोडेँ मैले चौपाईलाई। द्विभुजम मुरली हस्तम किशोरङ्गम गोपोषणम स्वच्छमयम पार ब्रह्म परिपूर्ण मन्त्रमाम ब्रह्मा विष्णु रुद्र स्तुतम मुनि गणेर्नुतम। मुनिहरूले पनि यसरी जपे, निर्गुणम निर्लिप्तम साक्षी रूपम प्रकृति परम, यस्ता यस्ता साक्षी दिएर प्रकृतिदेखि पर तिनै दिव्य परम धाममा क्षर अक्षरलाई छोडेर पनि त्यहाँबाट पनि पर द्वाभिमौ पुरुषो लोके क्षर अक्षर एव च क्षर सर्वाणी भूतानि कुटस्थ अक्षर उच्चते उत्तम पुरुष स्थानीय परमात्मे तुद्या हिता भनेर बताइएको छ। क्षरदेखि पनि पर अक्षर छन्, अक्षर ब्रह्मको पनि 5 अन्तस्करणहरू छन्। ती 5 अन्तस्करणबाटै यो पृथ्वीहरू यसरी रचे, यो मोहको मायाहरू यसरी रचिँदै गए। र श्रीकृष्ण परमात्माले के भन्नुभयो गीतामा भन्दाखेरि 18औं अध्यायमा सर्वधर्मन्य परित्याज्य मामेकं शरणं व्रज अहं तो सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यी लौकिक धर्महरूलाई सबैलाई हे अर्जुन, तिमीले जति पनि छन् लौकिक धर्महरू यी सबैलाई राख, तिमीले मेरो शरणमा आऊ, म तिमीलाई अवश्य पनि पार तार्नेछु भनेर चाहिँ यसरी श्रीकृष्ण परमात्माले यसरी बताउनुहुन्छ। श्रीकृष्ण परमात्माको अपरम्पार छ। र के भन्नुहुन्छ यहाँ भने गरुड पुराणले पनि के बताइदियो भन्दाखेरि गोकोटी दानम ग्रहेसु काशी प्रयाग युत कल्पवास यज्ञान युत मेरु सुवर्ण दानम च गोविन्द नाम स्मरण न तुल्यम। गोकोटी दानम गहेसु काशी, गयामा गएर करोडौँ गाईहरू दान गरौँ, प्रयागमा गएर कल्पवास बसौँ। कल्पवास भनेको के रहेछ भन्दाखेरि जब यो हामीहरू एउटा घर जस्तो सानो बनाएर नबोलिकन खोलाको तिरमा गएर घर बनाएर एकदम आहार पनि त्यागेर फलफुलहरू मात्रै खाएर वर्षौँ वर्षौँ बस्नुपर्ने, यसो गरी कष्ट गर के को लागि भन्दाखेरि धर्मको लागि। कुन धर्म भन्दाखेरि जन्म मरणको चक्रबाट छुट्ने धर्म त निजानन्द सम्प्रदायले महामन्त्र श्री प्राणजीले हामीलाई दिनुभयो, तर स्वर्गलोक ध्याउनेहरूले पनि त्यसो गरे। स्वर्गलोकमा गएर बास हुने जति पनि आत्माहरू छन् उहाँले वैकुण्ठ धाममा जाने आत्माहरूले पनि त्यस्तो त्यस्तो कसनीहरू गरे, जसले चाहिँ एउटा एउटा हातहरू उठाएर सुकाएका थिए भन्नुहुन्थ्यो हाम्रो पूर्व पुरुषहरूले। एउटा खुट्टा सुकाएको थिए, नबोली बस्ने, जट्टाधारी पाल्ने, खरानीको भेष धरेर सारा जीवन त्यसरी मानव जीवनलाई कटाउने यस्ता यस्ता खालका सन्त महन्तहरू पनि हामीहरू देख्न पाउँछौँ। के को लागि भन्दाखेरि वैकुण्ठको लागि, वैकुण्ठमा पुगेर आत्मा बसोस् भनेर। तर वैकुण्ठ के छ भन्दा नाशवान छन् वैकुण्ठ। प्रकृति प्रलय, नित्य प्रलय, नैमित्तिक प्रलयमा र प्राकृतिक प्रलयमा त्यो जान्छ। प्राकृतिक प्रलयमा माथिसम्म नै जान्छन्, तर वैकुण्ठसम्म जाने त्यस्तो खाललाई, त्यस्तो धर्म त्यहाँसम्म जानेलाई त मोक्ष छैन र त जन्म मरणको चक्र काट्दैन र त उहाँले त्यसो गर्नुहुन्छ भने हामी सिधै परमधाम पुर्याइदिनु भयो सद्गुरुले। जन्म मरणलाई सधैँभरि छोडेर अनि त्यहाँबाट त्यस दिव्य परमधाममा हाम्रो बास होस्। पूर्ण ब्रह्म परमात्मा चराचर जगतका मालिक, सुखै सुख, शान्ति शान्ति, आनन्दै आनन्द, खुसी खुसी भएको ठाउँमा हामीलाई पुर्याइदियो, पुगोस् मेरो आत्मा भनेर यसरी बताउनुहुन्छ। र यसरी गर्नेहरू जो पनि छन्, अनि अब ऋषि महर्षिहरूको जुन गोकोटी दानम ग्रहेसु काशी प्रयागयुक्त कल्पवास यज्ञानयुक्त मेरु सुवर्ण दानम, यज्ञ गरेर अश्वमेध नरमेध यज्ञ गरेर सुमेरु पर्वत जत्रो सुनको दान पनि गरे तापनि गोविन्द नाम स्मरण न तुल्यम। यो गरुड पुराणले लेखेको कुराहरू। गोविन्द श्रीकृष्ण परमात्माको नाम जति पनि दान पुण्यहरू गरौँ, तर कृष्ण नाम चाहिँ शुद्ध हृदय लिएर आफ्नो आत्मा अन्तर आत्मामा श्रीकृष्ण परमात्मा श्यामजी महाराज राजी श्यामाजीले राख्न सक्यौँ भने यी सबै पुण्यहरू दानहरू गरेको फल हामीले प्राप्त गर्न सक्दछौँ। यो भनेको होइन दान नगर्नु भनेको होइन कुरा, कृष्ण नाम मात्रै जपिरहनु, दान गर्नु चुइया गर्नु कन्जुस गर्नु भनेको होइन। दान गर्दै जाउँ, दान दिँदै जाउँ, परोपकार गर्दै जाउँ, दया गर्दै जाउँ, अहिंसा परम धर्मलाई पालन गर्दै जाउँ, तर श्रीकृष्ण परमात्मा पनि हृदयमा राख्दै जाउँ। दुःख परेको ठाउँमा सेवा गरौँ, सहायता गरौँ, जहाँ जसलाई सङ्कट पर्छ जो निक्लिन्छ हात छोडा गर्छ त्यतिखेर अगालो हालौँ हामीहरू। कसैले उसलाई छोड्दैछ भने यस्तो देख्यौँ हामीले, यो दुःख परेको छ, दुःख परेको बेला पर पर टकटके सबै भन्छन् भने हामी गएर कहाँ ढालौँ? यो नि हो सबभन्दा ठुलो धर्म। यसरी बताइदिनु भयो। कृष्णेति मंगल नाम यस वाची प्रवर्तते भस्मी भवति सद्य यस्तु महापात कोटाए। कृष्णेति मंगल नाम, श्रीकृष्णको मंगलमय नाम भस्मी भवति सद्य यस्तु महापात कोटाए। त्यस्तो एकदम नराम्रो पाप गरेको छ भने पनि जब अन्तरात्माबाट श्रीकृष्णको नाम त्यसरी जप्दछ भने त्यो अवश्य पनि पार पूर्ण ब्रह्म परमात्माले तार्नुहुनेछ। तर जब एकपल्ट भुल गरेर म श्रीकृष्णको नामबाट जप्छु अनि भोलि अब मेरो पाप त काटिदिनुहुन्छ, पर्सि फेरि म त्यो काम गर्छु भन्ने भाव राख्छ भने त्यो चाहिँ जान्छ नर्कमा, त्यसले ठाउँ छैन। त्यसको लागि 17 तत्त्वको शरीर धारण गर्नु पर्दो रहेछ। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय अनि मन, अनि त्यहाँबाट अनि के के पो थियो त्यो अहिले मैले बिर्सेँ यहाँनिर। 17 तत्त्वको शरीर छ। यस्तो शरीरले यातना भोग्नु पर्दछ। कहाँ भन्दाखेरि अनि जब राक्षसहरूले लिएर जान्छन्, उहाँ यमराजले लिएर जान्छन्, त्यहाँबाट अनि कुम्बी पाकमा त्यहाँबाट पकाउन थाल्छन्, त्यो आत्मा जीवित रहन्छ, अया अया भनिरहेको हुन्छ, त्यसलाई डुबाएर निकाल्छन्। त्यसको जति पनि पाप गरेको कर्महरू जब त्यो अलिअलि सकिँदै जान्छ फेरि निकाल्छन् र त्यसलाई अलिक तन्दुरुस्ती बनाउँछन् र फेरि अर्को पाकेको तेलमा र कुम्बी पाकमा हाल्छन् र अया अया हात हात बनाउने 17 तत्त्वको शरीर। अहिले त हाम्रो 5 तत्त्वको शरीर छ, 17 तत्त्वको शरीर बन्छ र त्यसरी गरिसकेपछि पनि उसलाई आएर मोक्ष आत्मा हुँदैन, उसलाई स्वर्गलोकसम्म मात्रै जान दिएको हुन्छ। त्यहाँबाट छिन्ने पुर्ने मृत्युलोक, फेरि मृत्युलोकमै आउनु पर्दछ, फेरि जन्म लिनु पर्यो। उसले केमा जन्म लिने भन्दाखेरि पशुमा लिने हो कि थावरमा लिने हो कि मानवमा लिने हो कि, मानवमा कुन चाहिँ कुलमा लिने हो त? तल्लो कुलमा लिने हो कि जसले रात दिन पशुको हत्या गरिरहेको छ त्यस्तो गरेर पकाएर खाइरहेको छ त्यस्तोमा लिने हो कि निजानु सम्पदा यस्तो यो हामी जति पनि छौँ नि, हाम्रो त पूर्व जन्मको फलले गर्दाखेरि, हाम्रा मातापिता गुरुजनहरूको पुण्य फलले गर्दाखेरि आज हामीहरू निजानु सम्पदाय भयौँ, शुद्ध शाकाहारी भयौँ, शुद्ध हाम्रो सनातनी हिन्दू धर्ममा पनि शुद्ध कुलमा हामीहरूको जन्म भयो, धर्म लिन पायौँ श्रीकृष्ण परमात्माको। यो हाम्रो अहोभाग्य हो। हामी यसरी अघि बढ्दै बढ्दै हामी दिव्य परम धामतिर जाउँ भन्ने म भावना राख्छु। र यसै गरी धेरै धेरै अब यहाँ उयो भन्नुभएको छ, भीष्म पितामहले पनि त्यसरी नै भन्नुभयो। भीष्म पितामहले पनि श्रीकृष्ण त्यस्तो भएर पनि भीष्म पितामहले श्रीकृष्ण परमात्मालाई गुण गर्नुभयो, सर्वै गुण देख्नुभयो उहाँले, उहाँले अगाडि पछाडि सबै देख्नुहुन्थ्यो। अनि त्यसरी हामीहरू गर्दै गर्दै जाउँ। र स्वरूप सुन्दर सनकुल सकोमल रूप देख नैन खोल नुर जमाल। स्वरूप चाहिँ कस्तो छ अरे राज्य महाराजको भन्दाखेरि स्वरूप सुन्दर छ अरे, सकोमल एकदमै राम्रो, रूह देख नैन खोल नुर जमाल, यस्तो खालको छ। फेर फेर महबुबाजी आओ त हृदय किया किनभने तेरा कोल फिलहाल। हामीहरू स्वरूपमा भन्छौँ नि, यो राज्यको वर्णन हो। अनि बाहे चुडी बाजु बन्द सोहे फुमक पहुँची काँडो कडे हस्तकमल मुदरी नखा नूर के चिर चढे आसमान में। के भन्नुभयो भन्दाखेरि बाहे चुडी भनेको यी सबै भूषणहरूको नामहरू लेखेको, यो आभूषणको नामहरू लेखिएको रहेछ यहाँनिर टाकटुकै राज्य महाराजीको। नख नूर चिर चढायो आसमानमा, यसरी गर्दा यो नङ यसरी गर्दाखेरि चाहिँ ज्योति पुग्छ अरे आकाशतिर पनि राज्यको। के भन्नुहुन्छ भने नख नूर चिर चढायो आसमान में जो हक्क चलाउन करे सब अंगुरी। यो उम्लाहरू यसरी चलाउँदाखेरि पनि के हुन्छ अरे भन्दाखेरि राज्यको यो जगमग हुन्छ अरे सबैतिर। त्यस्तो खालको नुरी एकदम छ राजी महाराज। त्यस्तो राजी महाराजको अनुयायी हामीहरू। अनि रोशनी पटकी करिब आकाश में चरण भूषण झामी जार झैँ कहे श्री महामती मोहिनी रूह दिलको महासुख खेचे तुहे अर्श के माई। महासुख भनेको त पूर्ण परमात्मा जस्तो लाग्छ। खेचे अर्श भनेको परमधाम, अर्श भनेको परमधाममा हामीलाई यसरी पुर्याउनुहुन्छ एक दिन। र कहाँ पुर्याउनुहुन्छ अर्शमा भन्दाखेरि पहिले मोल मिलाउमा राख्नुहुन्छ हामीलाई। जस्तो कि अब सिंहासनको वर्णनहरू अस्ति हाम्रो महाराजजीले, श्याम महाराजजीले बताउनु भएको थियो हामीलाई। सिंहासनको वर्णनहरू पनि उहाँले बताउनु भयो। 12,000 सखी कसरी बस्नु भएको छ, अनि जुन 64 थम्माको विवरण कसरी हुन्छ त्यो सबै हामी पण्डितजीबाट सुन्न पाउनेछौँ। अनि अब त्यहाँ धातुहरू पनि अब जुन चाहिँ अब हिजो अस्तिको दिन भन्नु उहाँले नङ भनेर त्यो जुन चाहिँ पत्थरहरू जुन चाहिँ छन्, हिरा मानिक मोती गोमातिक रहे पिरोजा विराज निलबी अरू लसनी, यी सबै सबैले जग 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 छ। त्यस्तो जग्गामा हाम्रो आत्मा गएर बस्ने। अनि त्यहाँबाट अनि के भन्नुहुन्छ अरे भने देख देख के देखियो नैनन क्यों न है तृप्त भनेर भन्नुहुन्छ। हेर्दा हेरिरहँ, म हेरिरहँ तर पनि मेरो आँखा तृप्ति हुँदैन। बैठे सुन्दर स्वरूप दो देख देख जाउँ बलिहार भनेर भन्नुहुन्छ। सुन्दर स्वरूप दुईटा बसिरहनु भएको छ मूल मिलापमा। तर के भन्नुहुन्छ, क्यों कहूँ मैं इन जुबान, म यो जुबानले पञ्चतत्व शरीरले मैले कसरी भनौँ, क्यों कहूँ मैं जुबा रङ्ग नङ्ग इनके नाम, ये शब्दातीत पहुँचे नहीं पर कहे बिना भागे हम भन्नुहुन्छ। म भन्न भनिकन नसक्ने हुँदाखेरि यसरी महामत श्री प्राणनाथजीले 11 वर्षको जुन एउटा जागरणी लीला गर्नुभयो पूर्ण धाममा, त्यतिखेर यसरी बताउनुहुन्छ। म भन्न भनी पनि हजुरहरूलाई सक्दिनँ ब्रह्म अङ्गनाहरूलाई, तर भन्न पनि म कसरी एउटा कण पनि मैले यहाँनिर अहिले उच्चारण गर्न सकेको छुइनँ। त्यस्तो चाहिँ राम्रो छ दिव्य परमधाम, रङ्गमहलको भोमहरू 25 पक्ष परमधाम यति राम्रो छ भनेर यसरी बताउनुहुन्छ। र यस्तो क्रममा मेरो आदरणीय भाउजू हजुरले मलाई दुई शब्द राख्न भनेर दिनुभएकोमा मैले धेरै लामो त तलदेखि माथिसम्म त घुमाएँ होला, तर अब घुमाउने चालमा कहाँ कहाँ चाहिँ छोड्दै गएँ नि। अब यो हाम्रो सन्त हाम्रो महाराजजी हुनुहुन्छ, उहाँले पनि व्यवस्था निरीक्षण गर्नुहुन्छ होला। काहीँ भुल भयो भने भनेदेखि मलाई माफ गरिदिनु होला, राम्रो भन्यो भने हजुरले लिइदिनु होला। र यसरी समय पाएको क्रममा दुई शब्द राख्न दिनुभयो भने फेरि पनि राख्ने इच्छा हजुरको त्यस्तो लायक सम्झिनु भयो भने फेरि पनि म दुई शब्द राख्नेवाला छु। अनि बानीको भजनहरू पनि गाउँछु। यो सत्सङ्ग हाम्रो सधैँ चलिरहोस्, सधैँ यसरी नै अगाडि बढिरहनु रहनु। हामी चाहिँ सुन्ने मात्रै, अरूहरू चाहिँ कर्मकर्ता हुनुहुन्छ, भाउजूहरू समयमा उपस्थित नभइकन हामी देख्न पाउँदैनौँ यहाँ। भाउजूहरू चाहिँ उपस्थित हुनै पर्यो समयमा पनि। अब सेलेरी पनि छैन, अनि अब के भन्नु, अब त्यो केही छैन। उहाँहरूलाई चाहिँ सधैँभरि हामी दुःख दिइरहन्छौँ, तर हामी चाहिँ सुनिरहन्छौँ। उहाँलाई राज्यले सबै सेलेरी दिनुहुन्छ एक दिन। र भन्दै भन्दै म मेरो दुई शब्द सम्पूर्ण सुन्दर साथी हजुरहरूको चरण कमलमा करबद्ध प्रेम प्रणाम। प्रणाम।
प्रणाम।
कृष्ण कन्हैया लाल की जय। प्रणाम।
जय।
आदरणीय भाइ धर्मसभाका पूर्व अध्यक्ष कृष्ण प्रसाद लामिछानेज्यू, उहाँले हाम्रो धर्मको सुरु कहाँबाट भएको थियो, हेतबाट सुरु गरेर अन्तिममा गएर हामीलाई परमधामको जुगल स्वरूपको दर्शन गराएर सकेर छोड्नुभयो। अझै उहाँको चर्चा प्रवचन सुनिरहँ जस्तो मिठो आनन्द लागिरहेको थियो, तर के गर्नु, समय त कति छिटो बितिसकेछ। र धेरै धेरै आभार व्यक्त गर्दै गर्दै भाइलाई म प्रणाम गर्न चाहन्छु। सधैँ यसरी नै उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनु होला भन्दै भन्दै, र हाम्रो सेलेरी पाकिरहेको छ, हामीले चिन्ता गर्नु पर्दैन। हामीले आफ्नो सेलेरी यसरी पकाउन सकेको चाहिँ राम्रो, र यही आशामा हामी अगाडि सधैँ बढौँ भन्दै भन्दै प्रणाम
यहाँ नपाके पनि परमधाममा पाक्छ।
पाकिरहेको छ। महाराजजीलाई पनि क्षमा माग्दै, सुरुदेखि मैले खोल्दाखेरि महाराजजी उपस्थित हुनुहुन्थ्यो, अहिलेसम्म बसिरहनु भएको छ, थाकिसक्नुभयो होला, भित्रभित्र भन्दै हुनुहुन्छ होला महाराजजीले मनमा नै जस्तो लाग्दैछ। मलाई ढाड दुखिसक्यो, सुन्दर साथीले याद गर्नु भएन भन्नुभएको छ जस्तो लाग्दैछ। र होस् महाराजजी, अब आफ्नो आशीर्वचन राखिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। समय पनि अलिकति परै पुग्यो, केही छैन, हामी एकछिन सुनौँ, निन्द्रा लागिहालेको छैन होला हामी सबैलाई नै जस्तो मलाई लाग्दछ। र महाराजजीको एकछिन मिठो आशीर्वचन हामी सुनौँ। प्रणाम, प्रणाम।
प्रणाम।
श्लोक पढ्नु बोलिए श्री प्राणनाथ प्यारे की जय। इन पाउ तले पड़ी रहूं धनी नजर खोलो वातन, पल नवाड़ू निरखू नेत्रे मेरे जीव के यही जीवन। यस गुगल मिट ब्रम्हाङ्गना सत्संग समूहमा साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराज, उहाँकी आह्लादिनी शक्ति श्री श्यामा महारानीज्यू, श्री श्यामा महारानीज्यू का अत्यन्त लाडिला तथा मेरा सद्धर्म प्रेमी आचार्य घनश्याम जी महाराज, घनश्याम पुजारी महाराज, कृष्ण प्रसाद जी लामिछानेज्यू, साथीज्यू, पञ्चवासना सञ्चालक समिति सञ्चालिका हेमा माता लगायत सबै धर्मप्रेमी सुन्दर साथजी, साथै गुगल मिटमा उपस्थित भई श्रवण अवलोकन गरिरहनुभएका सबै धर्मप्रेमी सुन्दर साथजी, सन्तोषजी, पूर्णिमाजी, उमाजी, पत्रिकाजी, सबैलाई मेरो आन्तरिक शुभेच्छा, शुभकामना र अखण्ड कोटि प्रेम प्रणाम। प्रणाम।
प्रणाम, प्रणाम।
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 अब प्रणाम।
महाराजजी प्रणाम। प्रेम प्रणाम।
प्रणाम। अब हाम्रा हर प्रकरणमा, चौपाईमा, प्रसङ्गमा अब शब्द आउँछ। अब आओ रे इश्क भानु हाम, देखो अपनो वतन निज धाम, करूं चरण तले विश्राम, बिलस्यो पियाजी सौ प्रेम काम। अब फेरि अब लीला हम जाएर करूं जुन सुख जाएर करें जुन सुख से यहाँ हृदय धरे। अब आयो है। त्यसरी नै अब तू जिन भूल आत्म मेरी, प्रकाश हिन्दुस्तानी 27वां प्रकरणको पहिलो चौपाई। यहाँ राजेन्द्रजी बजगाई चितवनबाट पहिला पनि उहाँसँग 2-4 मिनट परिचय वार्तालाप भयो, उहाँले बिर्सनु भएको रहन्छ। बहुत बहुत धन्यवाद छ उहाँलाई। उहाँको पिताजी अथवा काका बडीबा कमल कृष्ण बजगाई हुनुहुन्थ्यो। उहाँका साथमा 34 सालमा फेचु चापागाईमा सँगै 7 दिनको पारायण पढेको थियो। घिम्रेकी छोरी सीता, घिम्रेकी छोरी नै तिमल सिन्हालाई दिनुभएको थियो धामी डाँडामा, चापागाईमा घिम्रेकी छोरी सीता हो, उहाँहरूको घरमा पारायण थियो। र कमल कृष्ण बजगाईजी बहुत विद्वान हुनुहुन्थ्यो। रत्नगर टाढीमा उहाँको घर थियो त्यतिखेर। र अहिले राजेन्द्रजीलाई देख्दा मलाई उहाँको सम्झना आयो र उहाँले पनि बहुत राम्रोसँग धर्मको विषय गहिराईमा गएर कृष्ण जन्माष्टमी साथै दधिलीलाको बारेमा पनि व्यक्त गर्नुभयो। कृष्ण जन्माष्टमीमा हामी चाहिँ यहाँ 12:30 बजे कृष्णजीको प्रागट्य महोत्सव मनाउँछौँ, किनभने 12 बजे संवाददाता चतुर्भुजी कृष्णको प्रागट्य हुन्छ। उहाँले संवाद दिएर दुई भुजा स्वरूप आत्म जोश धनी धाम आउनुहुनेछ भनेर उहाँले दुई भुजा स्वरूपको वर्णन गरेर जानुहुन्छ अनि के गर्ने कसो गर्ने सबै भनिदिनुहुन्छ। र 12:30 बजे हामी प्रागट्य महोत्सव पूर्ण ब्रह्म परमात्माको प्रादुर्भाव, कृष्णको तन त गोलोकी हो, तर सांसारिक तनमा पनि मरु र देवापीको सांसारिक जीवको तनमा पनि साक्षात श्यामा महारानी र राजीव महाराजको शक्ति आवेश आयो भने गोलोकी तन त बहुत उच्च स्तरीय हो। बोलिए श्री कृष्ण पार ब्रह्म की जय। गोलोकी तनमा आएर उहाँले लीला गर्नुभयो। दर्शन दिँदा देवचन्द्रजी महाराजलाई पनि अब श्री कृष्णजीले बाँसुरी हातमा लिएका यस्ता भनेर वर्णन गर्नुभयो। अकाट्य छ, किनभने साक्षात पूर्ण ब्रह्म परमात्मा त यस संसारमा आउनै सक्नुहुन्न, आउनु नै हुन्न। एउटा कण आयो भने पनि यो धरतीले, यो महीले, यो पृथ्वीले थाम्न सक्दिनन् परमधामको। र पूर्ण ब्रह्म परमात्माको भार त कसरी थाम्नु? र उहाँको आवेश शक्ति जसरी सूर्यनारायणका किरण धरतीमा आउँदा हामीलाई कस्तो कर्माउलो गर्मी हुन्छ, खपि नसक्नुहुन्छ, कोही एसीतिर कुद्छौँ, कोही रुखा मुनि पुग्छौँ, कोही घरभित्र पसेर पङ्खा मुनि बस्छौँ। सिर्फ किरण आउँदा, सूर्यनारायण नै आउँदा के हालत हुन्थ्यो होला हाम्रो। र पूर्ण ब्रह्म परमात्माको शक्ति एउटा यस संसारमा आएर लीला गर्नुभयो। तर हामीले लक्ष्य ध्यान चाहिँ काला कृष्णमा होइन, गोरा कृष्णमा राख्नुपर्छ। बोलो श्री कृष्ण पार ब्रह्म की। राज्य हाम्रा गोरा हुनुहुन्छ, काला हुनुहुन्न। प्यारे सुन्दर साथी, यो ब्रह्माङ्गना सत्संग समूह हो, यो अरू अङ्गना सत्संग समूह होइन। र यहाँ गुदी गुदी सार सार मानिक हिरा मोती, हिजो अस्ति पनि मैले भने, दरियामा सागरमा माथि माथि पौर्यो भने फटेका चप्पल थर्मोकल जारमुनी भेटिन्छ, तल डुबियो भने हिरा मोती पाइन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। र हाम्रा गोरा कृष्णको चाहिँ लक्ष्य राख्नुपर्छ, ध्यान धारणा गर्नुपर्छ। सुर्ता एकै राखिए मूल मिलावे माही। हामीलाई गोलोक जानु छैन, हामीलाई मूल मिलावा परमधाम 25 पक्ष। अहिले कृष्णजीले रयाटो नराखिकन हामीलाई छोटकरीमा साहस नफेरी हरिदासजीको परिचय, नन्द बाबा, कलिजुग, गुरु महिमा, गुरु हरिदासजीको बारेमा सबै कुरा रयाटो नराखिकन चार परलय, नित्य नैमित्तिक आत्यन्तिक महाप्रलय, सद्गुरु देवचन्द्रजी, श्री कृष्ण महाराज, स्वर्ग वैकुण्ठ, 25 पक्ष परमधाम, धाम तलाव कुञ्जवन जोए, मानिक नेहरे बनके सोए, पश्चिम चौगान बडो बन कहिए, पुखराजी जमुना जल लइए, 8 सागर 8 जिमी के, ए 25 पक्ष धाम धनी के, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 तत्व, मन, अहंकार, 17 तत्वको शरीर इत्यादि श्री कृष्णजीले राटो नराखिकन हामीलाई बोध गराउनु भयो। अब लिने नलिने, सुन्ने नसुन्ने हाम्रो काम। उहाँले चाहिँ राटो राख्नु भएन, घुराई घुराई जोत्नु भयो, एकदम धुलो पारेर आलु रोप्ने मुला छर्ने जस्तो पारिदिनु भयो। प्यारे सुन्दर साथी, बहुत आनन्दको कुरा हो। र म यही अब किन भन्नुभयो त भन्दा ब्रिजमा आयौँ, ब्रिज लीला हेऱ्यौँ, हामी निन्द्रामा थियौँ सम्पूर्ण। प्यारे सुन्दर साथजी, ब्रिजमा हामी हाय गर्दै बगास भन्छ क्या, हाई गर्दै उठ्यौँ बिहान। हामीलाई केही थाहा पत्तो छैन, जे देख्यौँ त्यही साँचो हो। सम्पूर्ण मोहमायामा छौँ। ब्रिजबाट रासमण्डलमा गयौँ हामी नै, हामी अरू होइनन् प्यारे सुन्दर साथजी, तपाईँ हामी रासमण्डलमा जाने, श्री कृष्णसँग तकरार गर्ने, श्री कृष्णलाई जवाब दिने, तामसी जवाब दियो, प्यारे गही अङ्क लियो, पूर्ण सुख रास कियो, ज्ञान दास गाई, वृन्दावन विपिन श्याम बाँसुरी बजाई। हामी नै हौँ। उथले वचन, पतिव्रता नारी यो रात्रिको बिच किन आएका? आफ्नो पतिको सेवा गर्नुपर्छ। कोरी भए पनि, लङ्गडो भए नि, लुलो भए नि, कानो भए नि, करोन्डो भए नि, अन्धो भए नि, आफ्नो पति पति नै हो। यस्ता प्रकारको कृष्णजीले सवाल गर्नुभयो। अब हामीले के भन्यौँ? सही कुरा हो हजुर, पति परदेश जानु भएको छ भने उहाँको यादमा फोटो राखेर हामी आराधना पूजा गर्दैछौँ भनेर त्यस समयमा पति आएर नख गर्नुभयो भने, टक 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 पार्नुभयो भने दैलो खोल्ने कि आरती गरिराख्ने भन्दा श्री कृष्णले भन्नु, अरे फोटोलाई पो आरती गरिरहन्छ त, साक्षात पति आएपछि त दैलो खोल्नुपर्छ, बोलाउनुपर्छ, स्वागत गर्नुपर्छ। अनि सखीहरूले भन्नुभयो, बोलिए श्री कृष्ण पार ब्रह्म की जय। त बस हामीले त फोटाका पतिलाई पुजिराखेका थियौँ, अहिले हामीले साक्षात पति भेट्यौँ, हामीले फोटाका पतिलाई छोडिदिएर आरती गर्न छोडेर दैलो खोल्यौँ साक्षात पतिका अगाडि हामी आएर उपस्थित भयौँ र हजुर नै हाम्रो साक्षात पति हुनुहुन्छ। अब हामी कहाँ जाने त फोटाका पति बुझ्न? यस्तो प्रकारको उथला वचनको जवाब दिनुभएको थियो। र प्यारे सुन्दर साथजी, अब ब्रिजमा पनि परमधामदेखि आएका हुँदा अब ब्रिजको लीला हेरौँ, ब्रिजदेखि रास गएका हुँदा रासमा पनि अब लीला हम जाहेर गरे। अब फेरि अब तुझी न भूल आत्मा मेरी, हे मेरी आत्मा अब तु जिन भनेको मत नभुल, यस संसारमा यस मोह मायाको ब्रह्माण्डमा नभुल। सुत काट्नु छ सवासेर, पुरा प्रकरणको भावार्थ 27वां प्रकरणको प्रकाश हिन्दुस्तानीको भावार्थ। सुत काट्नु छ सवासेर, सवासेर फेरि किन? सवासेर किन? सवासेरको मतलब क्या हो? किन सवासेर उल्लेख गर्नुभयो? 1.5 सेर किन भन्नु भएन? एकै सेर मात्रै किन भन्नु भएन? अब यस तिस्रा ब्रह्माण्डमा पनि बीज र रास त अक्षरले आफ्नो चित्तमा र बुद्धिमा अखण्ड गर्नुभयो, ब्रिजलाई चित्तमा, रासलाई बुद्धिमा। मैले जाने अनुसार प्यारे सुन्दर साथजी, त्यो कालमायाका ब्रह्माण्डमा ब्रिजमण्डल बनाएर, ब्रिजमण्डल त अखण्डमा थियो, अखण्ड भूमिकामा कालमाया बनाएर कालमायाको बीचमा भएको जो ब्रजलीला हो त्यसलाई तिरोधान भएपछि अक्षरले कसरी अखण्ड गर्नुभयो? अक्षरसँग रासमण्डलमा जो ब्रजलीला हामीले गर्यौं, विरहलीला भयो, राधिका महारानीजीले अलिकति उपद्रव गर्दा श्री कृष्ण महाराज अन्तर्ध्यान हुनुभयो। त्यस पश्चातको जो भजनानन्द सुख लियो अपार जुन लीला भयो, त्यस लीलालाई चाहिँ अक्षरले आफ्नो बुद्धिमा अखण्ड गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। र अब सवा सुत सेर सुत काट्नु भनेको सेर आफ्ना लागि, सवा यी अहिले कृष्णजीले त्यो पाव सुत चाहिँ सुन्दर साथ जगाउनको निम्ति, परहितका लागि, आफ्नो आत्मा जगाएर पनि परात्मा जगाउनको लागि, अर्काको आत्मालाई जाग्नेको कार्य गर्नको निम्ति, जगाउनको निम्ति जो सेवा गरिन्छ, जो पुण्यको काम गरिन्छ, त्यो चाहिँ पावभर सुत काट्नु, शेरभर चाहिँ आफ्नो आत्मा परात्मामा मिलाउनु, आत्मा परात्माको भेट गराउनु। परमधाममा जो हाम्रो आत्मा छ, परधाममा यो संसारमा 28मा कलियुगमा खेल हेर्न आएको जो आत्मा हो परात्मा, त्यसलाई फेरि बिउज्याएर जगाएर झकझक्याएर चितवनीद्वारा चिन्तनद्वारा परमधाम मूल मिलाओ आमा सतेसी राजसी तामसी दुई हार चार हार छ हार बसेका सखी 1000 पाखडीको बीचमा रङ्ग नूरको सिंहासन कञ्चन रङ्ग सिंहासन साजे श्री राज श्यामाजी बीच में विराजे, बैठे सखियां तीनों हार कहाँ पर जाऊं मैं बलिहार। यो चितवनी गरेर जो जगाउनु हो, शेर हो, अर्कालाई पनि डोर्याएर लानु हो, त्यो सवा सेर यानि कि पाउभर दुईटा मिलाएर सवा सेर सुत काट्नु अनिवार्य छ प्यारे सुन्दर साथजी। र यहाँ अब तुझे न भूला आत्म मेरी पहचान के खसम। अरे खसमलाई धनीलाई एकपटक त पहिचान भयो त, आएर जगाउनु भयो, फेरि किन भुल्नुभयो? कसमा घट्यो यो? जयराम कंसरामा। हामी पनि जयराम कंसरा मात्रै होइनन्, उहाँका बाउ बुढी बाउ हुँ। बोलो श्री प्राणनाथ प्यारे की जयराम कंसराका बाउ बुढी बाउ कुफ्री बाउ हुँ हामी। हामी जाग्न सकिया छैनौँ, हामी जाग्न सकिया छैनौँ। अघि भन्नुभयो नि कृष्णजीले, जति गरे पनि कम पर्छ। गुरुजीले प्राणनाथजीले कति गर्नुभयो बा, र पनि देवचन्द्रजी महाराज भन्नुहुन्छ, जान हुन कोड धर धड धड कोड मत्था, जान हुन कोड धड, यस्ता धड शरीर कोडरौँ सम्झौँ, धड धड कोड मत्थन, त्यस कोडरौँ शरीरको एउटा धडमा शरीरमा कोडरौँ टाउका हुन अरे। कोडरमा त एकमा कोडर भनेपछि ती प्रत्येक कोडरमा एक एकमा कोडर कोडर, एक धडमा कोडरौँ मत्था मत्था मत्था, एक माथामा टाउकोमा करोडौँ मुख, ती करोडौँ मुखका एउटा मुखमा करोडौँ जिब्बा, यति मिलेर हे तड मिली तोहिजा जाने गुण गिनन्न। यति सबै मिलेर हजुरको गुणगान गाउँदा पनि गाइ सकिँदैन। अर्का भाषामा फेरि सब धरतीको कागज करूं लेखनी करूं बनराए, सात समुन्दर स्याही कहूं, सात समुन्दरलाई मसी बनाऊ अरे, फिर भी धनी गुण लिखन न जाए, प्रभु गुण लिख न जाए। सोच्नुहोस् त, प्रभुले हामी माथि कस्तो गुण उपकार लगाउनु भएको रहेछ। हामी आज यो ब्रम्हाङ्गना सत्संग समूह, यो सुन्दर साथको झुन्ड, यो सङ्खत कुञ्जी तारतम ज्ञान, यो बेसक इलम 18,758 चौपाई जताबाट चाटे पनि गुलियो, पूर्वबाट चाट्यौँ, पश्चिमबाट चाट्यौँ, उत्तरबाट चाट्यौँ, दक्षिणबाट चाट्यौँ, राति चाट्यौँ, अँध्यारामा चाट्यौँ, उजालामा चाट्यौँ, दिउँसो चाट्यौँ, गुलियै गुलियो, सबै गुलियो ब्रह्मवाणी, कहीँ खल्लो छैन। तारतम रस वाणी कर पिलाइए जाको, जहर चढिया होए जिमिका सुख होवे ताको। बोलिए श्री प्राणनाथ प्यारे की।
की जय।
जिमीका जहर, राम्रा लुगा लाउने इच्छा, त्यो 200 को 50-60 रुपियाँको चाइनिज चस्मा, हुन त त्यो पनि 1.5 पावर 2 पावरकै हो, त्यो साना खोलभित्र खुद्रुका पस्छ, त्यो नभएर 700 750 को फ्रेम अनि 500 550 को डे नाइट ग्लास लगाएर 1000-1500 को चस्मा, जेहेर हो यो। सुनो पाउडर लगाउनु, रम्रिनु, राम्रो राम्रो हुनु, राज्यका अगाडि 16 श्रृङ्गार राम्रो कुरा हो। तर फेरि के भनेको छ, यही देही आपका मलमल धोए चूहा चन्दन लगाए, यही देही आपका खाक बिलाए सब दुनी लोक घिना। समझो रे मन में कोई नहीं तेरा अपना। हो कि होइन त? कुरो बहुत साँचो हो। मली मली दामी साबुन 10 रुपियाँको होइन, 70-80 रुपियाँको, यत्रो ठुलो 125 ग्रामको ल्याएर मली मली लगाउँछौँ सफा हुनको लागि। त्यसरी नै ब्रह्मज्ञानले पनि, वाणीले पनि भित्रको मैल धोएर, अन्दर नहाई निर्मल फेर फेर नुहाई बाहिर, कर दिखाए कोट बेर तोही ना मिले कर थार। जसरी बाहिर नुहाउँछौँ त्यसरी नै भित्र पनि वाणीले नुहाएर, पानीले मात्रै होइन, आफ्नो अन्तरात्मा अन्तस्करण शुद्ध पारेर भाव विभोर भएर, अघि कसरी हाम्रा मद्रासका सुन्दर साथजीका
बेङ्गलोरको
हजुर को हुनुहुन्थ्यो उहाँ?
बहिनी पुर्णिमा,
बेङ्गलोरबाट पुर्णिमा छेत्री सुन्दर साथी। हजुर महाराजजी।
हजुर
बहिनी पुर्णिमा
पुर्णिमा बहिनीजी, हजुर कसरी गाउँदा गाउँदै भाव विभोर भएर हृदय मुटु गाँठो परेर त्यो प्रसङ्ग पनि त्यो भजन पनि टुङ्ग्याउन गाह्रो पर्यो।
सुन्नुहुन्छ हजुरले?
त्यसरी स्वरूप सुन्दर सङ्कुल कृष्णजीले अघि भन्नुभयो, स्वरूप सुन्दर सङ्कुल, सङ्कुल भनेको मैले त्यो हजुरको परमात्माको स्वरूपमा गुलाब फुलको सुन्दर आफ्नै हातले फुल टिपेर माला उनेर लगाउँदा म जति सुन्दर अनुभव गर्छु, जति आनन्द अनुभव गर्छु, त्यसरी नै एकजना धनाढ्य व्यक्तिले सुनको हार लगेर लगाउनु भयो भने पनि त्यस्तै अनुभव गर्नुहुन्छ। जस्तो मैले भरे ओइल्याउने गुलाब फुल, तर सुनको हार ओइलिँदैन, सदा सर्वदालाई अखण्ड हो। तर सायद त्योभन्दा धेर आनन्द अनुभव त्यो क्षणिक मुर्झाउने गुलाब फुल मेरो हातले उनेर, ऊ त सुनारले बनाएको थियो, आफ्ना हातले टिपेर मेरा धनीलाई, मेरा आत्माका मालिकलाई, मेरा प्रियतमलाई, मेरा प्रिय राज्यलाई चढाउँदा, परिधान गराउँदा मलाई कति हर्ष आनन्द हुन्छ, सायद त्यो भन्दा मलाई धेर हुन्छ होला। त्यसरी अनुकूल, आफ्नो स्वभाव अनुकूल सनुकूल राज्य महाराज त्यस्ता सजिला हुनुहुन्छ, त्यस्ता नरम हुनुहुन्छ, सुगन्धित हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, स्वरूप सुन्दर सनुकूल सकोमल, अति कोमल हुनुहुन्छ हृदयका। कति कोमल हुनुहुन्छ त भन्दा हामीलाई मात्रै होइन, बलिया बाङ्गालाई मात्रै होइन, धनाढ्यलाई, विद्वान पढेकालाई, सुन्दरलाई मात्रै होइन, उहाँहरूले धेरै राखो, हरियो नोट राखो, सेतो नोट 500 को राखो भन्नुहुन्न राज्यले। 1 रुपियाँ राख्नेलाई पनि, 10 रुपियाँ राख्नेलाई पनि यो पार्थिव सामग्रीलाई, धनलाई महत्त्व नदिएर लुला पाङ्ला जो कोही होबे साथ, श्री इन्द्रावती नछोडे तिनको पहुँचावे पकड हात। बोलो श्री प्राणनाथ प्यारे की जय। प्यारे सुंदर साथ जी, म वतन देखाया अपना, त्यस्ता पहचान के खसम परमात्मालाई चिनेर पनि आज भुल्नु, जसले वतन आफ्नो परमधाम मूल घर यो शरीर छोड्ने बित्तिकै यहाँकाले चिन्न छोड्छन्। यहाँकाको न शरीर आफ्नो न आत्मा आफ्नो। बोलो श्री प्राणनाथ प्यारे की जय। न शरीर आफ्नो सँगै जान्छन्, न आत्मा आफ्नो सँगै जान्छन्। जो करे आपको माईको न बापको। श्रीमतीले गरेको श्रीमानलाई हुँदैन, श्रीमानले गरेको श्रीमतीलाई हुँदैन। यहाँको हुन्छ, श्रीमानले खुब कमायो महिनाको 50-60 हजार भने श्रीमतीलाई हुन्छ, बालगोपाललाई, सन्ततिलाई हुन्छ, सबैलाई हुन्छ। तर आत्माले कमाएको आफ्नो आत्मा मात्रै कल्याण हुन्छ, उसको आत्मा मात्रै जाग्दछ, धनीको चरण कमल भेट्छ, परमधाम 25 पक्ष भेट्छ, अर्कालाई डोर्याउन सक्दैन। किनभने त्यो आत्मा बोध गरायो अर्कालाई भने, ज्ञान दियो भने, देखायो धाम भने, गुरु कञ्चन गुरु पारस गुरु चन्दन परमान। त्यतिखेर चाहिँ के हुन्छ, कञ्चन मात्रै हुँदैन, पारस मुनिले लुहा छुवायो भने कञ्चन हुन्छ, तर पारस मुनि बनाउन सक्दैन। तर सद्गुरुले एउटा ज्ञान रूपी दियो मा झोस्नुभयो भने त्यो झोसेको दियो पनि जस्तो दियो झोसेको छ सायद त्यो भन्दा पनि प्रज्वलित भएर जल्न सक्छ, जल्छ। र सद्गुरु चाहिँ दीपक समान, एउटा दीपकले अर्का दीपकलाई आफू जस्तै बनाउँछ, प्रज्वलित बनाउँछ। तर एउटा पारस मुनिले लुहा छोडेर अर्को लुहालाई स्वर्ण बनाउन सक्छ, तर पारस मुनि बनाउन सक्दैन। चन्दन जस्तै सुगन्धित वन बनाउन सक्छ, तर चन्दन बनाउन सक्दैन। त्यसरी नै सद्गुरुले चाहिँ दीपक, ज्ञान रूपी दीपक ज्ञान दिएर अर्कालाई सज्ञानी आत्मबोध परात्मा आत्माको पहिचान गराउन सक्नुहुन्छ। र तुम सतगुरु दीपक भए कियो मोहे आप समान। बोलो श्री प्राणनाथ प्यारे की। जिन छोडे पिउ कदम, र त्यस्ता पिउ धनी पूर्ण ब्रह्म परमात्माको चरण कमल उठेदेखिबाट शयन गरेसम्म हे सुन्दर साथजी याद गरौँ, जिन मत छोडौँ नछोडौँ, परमधाम निश्चय छ। ब्रिजरासमा खेल्ने हामी नै हो, यो तिस्रा ब्रह्माण्डमा नि आएका हामी नै हो। त हामीलाई अलिअलि मायाको आवरण परेको छ, त्यसलाई एउटा राम्रो कपडा लिएर यसरी यसरी झट्कारेर पुछ्यौँ भने हाम्रो आत्मा त्यो अरिसामा सिसामा स्पष्ट देखिन्छ र त्यस्तै नै भएर हामी धाममा जाग्न सक्नेछौँ। यिनै दुई शब्द भन्दै म आज धेरै समय लिए प्यारे सुन्दर साथी, माफ गर्नुहोला। प्रसङ्गवश सबै ब्रह्माङ्गना सत्सङ्ग समूहमा उपस्थित हुनुभएका, प्रवचन गर्नुभएका धर्मप्रेमी सुन्दर साथजीलाई मुरी मुरी धन्यवाद दिँदै राजीव महाराजले अझै पनि अगाडि धेरै भन्न सक्ने, धेरै बोध गराउन सक्ने र धर्ममा तल्लीन हुन सक्ने सद्बुद्धि प्रदान गर्दै हामीलाई यस ब्रह्माङ्गना सत्सङ्गलाई उज्यालो पारेर लाने शक्ति प्रदान गरौँ भन्दै म मेरा दुई शब्दलाई यहीँ विराम दिन्छु। बोलो श्री कृष्ण पार ब्रह्म की जय। प्रणाम सुन्दर साथजी।
प्रणाम सुन्दर साथी, महाराज।
प्रणाम।
महाराज प्रणाम प्रणाम।
लाल की जय।
महाराजजी प्रणाम प्रणाम, साह्रै मिठो,
प्रणाम महाराजजी,
कोटि कोटि प्रणाम महाराज।
प्रणाम दाजु,
साह्रै मिठो प्रवचन। प्रणाम प्रणाम।
सबैमा प्रणाम, प्रणाम, सब सुन्दर सब।
सन्तोषजी प्रणाम। सन्तोषजीलाई अघि नाम बोले मैले, मद्रासी
हजुर हजुर,
हजुर
भने सन्तोषजीलाई मेरो मुरी मुरी धन्यवाद, कोटि कोटि प्रणाम।
प्रणाम हजुर, प्रणाम प्रणाम।
प्रणाम
केही छैन, म याद गर्छु नि, दुईजनामा एकजना जसले याद गर्दा पनि भइहाल्यो।
प्रणाम।
म भुलिँदिनँ तपाईँको नाम।
आज मैं भूल जाऊं तुझे, तू नहीं भूलना मुझे, ओ मेरे प्राण पिया,
हजुर हजुर हजुर,
मेरे प्राण पिया।
प्राण पिया।
आज शुक्र महाराज देखिनु भएन। ए ऊ माथि
हुनुहुन्छ
है हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
छु त महाराज जी।
हुन्छ हुन्छ।
ल, हजुरलाई पनि प्रणाम, मेरो कोटि कोटि प्रणाम।
ए प्रणाम प्रणाम प्रणाम।
प्रणाम महाराजजी, प्रणाम प्रणाम।
उहाँले रेकर्ड तोडिसक्नु भएको छ उपस्थितिमा।
हजुर हजुर
तर आज उहाँको यसो देख्नु दर्शन भएन नि त, यो चाहिँ अलिकति उहाँ विश्वास भयो नि त भन्नुहुँदैछ महाराजजीले।
हजुर
यहीँ छु त म,
हजुर, अहिले दृष्टिकोण
दर्शन त पाउनु पर्यो नि त।
हजुरहरूकै अगाडि छु।
हजुर हजुर
भिडियो चाहिँ खोल्नु भएको थिएन होला, बसिरहनु भएको थियो।
खुल्लै छ त मेरो
हजुर, त्यो खिड्की
हजुर
भिडियो पनि।
घरिघरि खिड्की बन्द हुँदाखेरि अलिक न्यास्रो लाग्दो रहेछ।
खोइ
त्यस्तो खिड्की बन्द छैन महाराज मेरै, छैन
अलिक खिड्की बन्द गर्नुमा
हजुर
खिड्की
नि बन्द त,
हजुर,
आएन
अँध्यारोमा परेर
खोलिनै
हामीसँग
होला।
राखिदिनु होला त्यो
ए त्यसो भए हुन्छ।
ए हो।
सबैभन्दा सुन्दर।
प्रणाम प्रणाम महाराजजी, धेरै धेरै
प्रणाम।
प्रणाम
आभार व्यक्त गर्दै गर्दै कोटि कोटि प्रणाम गर्न चाहे। र महाराजजीले हामीलाई अहिलेसम्म वाणीबाट, वाणीको चौपाईबाट अर्थ गरेर सुनाइरहनु भएको थियो र आनन्द के गर्न, समय हामीले अलिकति बढाउनु पर्छ जस्तो लाग्दैछ। अझै पनि हाम्रो समय नै कम्ती छ। यस्तो प्रवचन चर्चा हामीले सधैँ यो समय हाम्रो सुत्ने बेलाको समयमा हामीले यसरी राज्यको वाणी वचन कानमा हामीले सुनेर सुन्दै सम्झिँदै हामीले सुतेर निदायौँ भने हामीलाई कुनै किसिमको दोष रहने छैन जस्तो मलाई लाग्छ। र महाराजजीको अति नै मिठो आनन्द आउने हामीले आशीर्वचन सुनिरहेको थियौँ र कोटि कोटि प्रणाम गर्दै आभार व्यक्त गर्दछु महाराजजीलाई। प्रणाम। महाराजजीको उपस्थितिको सधैँ सधैँ कामना गर्दै गर्दै प्रणाम गरेँ। प्रणाम। र म भोलिको नामावली सुनाउन गइरहेको छु र भोलिको लागि वाणी गायनमा हुनुहुन्छ हाम्रो मादरी हाटबाट सञ्चालिका सखी सुमित्रा शर्मा गजुरेल र गुरु वन्दनामा हुनुहुन्छ लक्ष्मी सापकोटा बुटवलबाट हुनुहुन्छ नेपालबाट र भजनमा सावित्रा शर्मा भट्टराई मादेरी हाटबाट नै। अनि प्रवचन
हजुर प्रणाम। हजुर प्रणाम, म बिरामी छु, मैले अहिले भन्न सक्दिनँ होला, अलि सन्चो भएपछि भन्छु।
ए हुन्छ नि त, त्यसो भए म सीता मुटबारी सखीलाई दिँदैछु, बुटवलबाट हुनुहुन्छ उहाँ। र
हस्, प्रणाम प्रणाम सखीजी, म गाउँछु त।
प्रणाम प्रणाम।
प्रणाम।
प्रवचनमा मादेरी हाटबाट हुनुहुन्छ खिना चम्लागाई, उहाँलाई छोटो प्रवचन दिएर हामी महाराजजीको नै सुन्ने कोसिस गर्नेछौँ भोलिदेखि र महाराजजीको आशीर्वचन सुन्नेछौँ। र आनन्द मङ्गलमा हुनुहुन्छ भोलिको लागि सिक्किमबाट उमा प्रणामी सुन्दर साथजी, उहाँको नाम मैले लेखेको छु र यसरी नै भोलिको नामावली पनि सुनाइसकेँ। र आउनुहोस् आजको लागि आनन्द मङ्गल गाएर राज्यको पौडानी गरिदिनु हुन म गुजरातबाट हुनुहुन्छ मीनाक्षी पोपटानी सुन्दर साथजी आएर आफ्नो पौडानी गरेर राज्यलाई पौडानी गरिदिनु होला भन्दै भन्दै म अनुरोध गर्दछु। प्रणाम।
प्रणाम।
प्रणाम प्रणाम। मीनाक्षी बहिनी त खोइ देखिँदैन।
कोटि कोटि प्रणाम।
मीनाक्षी बहन, कोटि कोटि प्रणाम।
प्रणाम प्रणाम महाराज जी।
वीडियो खोल करके आज दर्शन दीजिए, पता नहीं सकी।
प्रणाम मीनाक्षी बहन जी।
अच्छा लगेगा सबको।
प्रणाम प्रणाम, सभी को कोटि कोटि प्रणाम।
कोटि कोटि प्रणाम।
आइए राजी महाराज की फोटो नहीं करते। गुजराती भजन था आज, लेकिन आज कैंसिल हो गया, कल गाएंगे।
આજે સમય ઓછો છે, કાલે કરીશ।
કાલે કરીશું, કાલે સત્સંગ કરીશું।
બરાબર, ચોક્કસ।
ચોક્કસ। ચાલો પ્રણામ જી, ફોટો કરી રાજી।
प्रणाम जी, प्रणाम प्रणाम।
सिंहासन पर विराजमान श्री राज श्यामा जी के चरण कमल में कोटान कोट प्रेम प्रणाम। राज्य की लाडली ब्रह्म अंगना सखियों के चरणों में भी कोटि कोटि प्रेम प्रणाम। अरज तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाऊं रुच रुच के, यही तुम्हारा विश्राम। वाला जी धनी जी पीयू जी, यही तुम्हारा विश्राम। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद और चरणामृत, महाप्रसाद और चरणामृत, ये सुख साधन को पाइए। वाला ये सुख साधन को पाइए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। इस कसुराही प्रेम का प्याला, इस कसुराही प्रेम का प्याला, अंतर आत्म छती रहिए। वाला अंतर आत्म छती रहिए। तन सोवे रूह निस दिन जागे, तन सोवे रूह निस दिन जागे, श्री धाम धनी के चरणों में रहिए। वाला प्राण प्रीतम के चरणों में रहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। अष्टपहर दिन 64 घड़िया, अष्टपहर दिन 64 घड़िया, निस दिन पीयू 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 कहिए। वाला निस दिन धनी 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 कहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। श्री छत्र साल भजो धाम धनी जी को, महाराजा भजो प्राण प्रीतम जी को, और देवन सो क्या चाहिए। वाला और देवन सो क्या चाहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। कोटि कोटि प्रेम प्रणाम। प्रणाम।
प्रणाम।
बहन जी।
बोलिए कृष्ण कन्हैया
सबै सुन्दर साथीलाई
मीनाक्षी पोपटानी सुन्दर साथीलाई
शुभरात्रि।
मिठो उहाँको आवाज पनि धेरै मिठो छ, सुन्दर आवाज है, अच्छा लाग्छ।
शुभरात्रि, शुभरात्रि।
भाव विभोर होकर के परमात्मा को पौराणिक करके।